वान्स अगेन नमस्कार सबैजनालाई। मेरो परिचय अमर खत्री, मेरो घर दाङ र म यहाँहरूलाई आज यो सोलमेक्स ग्रुप इन्डिपेन्डेन्ट मार्केटिङ पार्टनर यो बिजनेस अपर्च्युनिटीको बारेमा यहाँहरूलाई भन्ने छु र यो बिजनेस के हो यसको विषयमा हजुरहरूलाई म detail one by one plan तपाईँलाई देखाउने छु र मलाई तपाईँले आधा घन्टा टाइम दिइदिनु होला। हस्, धन्यवाद। सोलमेक्स, सरी, यो स्लाइड पहिले आयो। सो म्याक्सिमाइज your potential भन्ने गर्छ। हामी सबभन्दा पहिला यो जुन स्लाइड छ, म्याक्सिमाइज your potential भनेको छ। अब यो भनेको के हो भन्दाखेरि हजुरले आफ्नो ठाउँबाट, तपाईँहरू आफ्नो ठाउँबाट जब गर्नुहुन्छ, आफ्नो एक्सपिरियन्स छ, हरेक कुरामा तपाईँहरूसँग पोटेन्सियल छ। तर यो सबै कुरा यहाँ आएरै सिकेको हामीले, हामी कुनै पनि मान्छे आमाको पेटबाट सिकेर आएको चाहिँ होइन। त्यही हुनाले तपाईँहरू सबैसँग सायद कारणवश तपाईँ पढ्न सक्नु भएन होला, सायद राम्रो एजुकेसन लिन सक्नु भएन होला, धेरै कुराहरूले गर्दा सायद एजुकेसन छैन होला। तर आज हामीलाई यो प्लेटफर्ममा यस्तो खालको हामीले तपाईँ हामीले एक आपसमा सिकेको, तपाईँले सिकेको, तपाईँले सिकेको कुरा मैले सिक्छु होइन, तपाईँबाट केही कुरा मैले सिक्छु, केही कुरा मबाट तपाईँले सिक्नुहुन्छ र हातेमालो गरेर यसमा हाम्रो पोटेन्सियललाई म्याक्सिमाइज गर्न सक्छौँ। र यो पोटेन्सियल म्याक्सिमाइज गरेर आज हामी एउटा फाइनेन्सियल फ्रिडम हुन सक्छौँ, टाइम फ्रिडम हुन सक्छौँ र आफ्नो लाइफलाई चेन्ज गर्न सक्छौँ। जुन अब नयाँ जुन छ नि, अब नयाँ एरा 21st सेन्चुरीमा पनि अब न्यू एरा छ, डिजिटल एराको जमाना छ। यो डिजिटल एरालाई हामीले ग्र्याब गर्न सक्छौँ। त्यो कुराहरू आज यहाँ हजुरहरूले सिक्न सक्नुहुन्छ। त्यही भएर हजुरले आफ्नो पोटेन्सियललाई म्याक्सिमाइज गर्नुहोस्। कहिले पनि होइन म सक्दैन भन्ने कहिले पनि नठान्नुहोस्। तपाईँले चाहना भयो भने अवश्य नै तपाईँले सिक्नुहुन्छ। मैले सधैँ भन्ने गरेको छु, तपाईँले चाहना र ड्रिम दुईटा कुरा भयो भने तपाईँ अवश्य नै तपाईँले सिक्नुहुन्छ र यो सबै कुरा सिकेपछि हुने हो। आज हामीलाई गाडी चलाउने आउँदैन थियो, आज हामीले सिक्यौँ गाडी चलाउन। आज अङ्ग्रेजी बोल्न आउँदैन थियो, सिक्यौँ। केही मान्छेहरूले केही नगर्नेले अरब कन्ट्रीमा अरबी बोल्न सिक्छ, हरेक देशमा सबैले हरेक कुरा सिकेको छ भनेपछि सुरु भई केही आउँदैन। आज तपाईँहरू यहाँ आउनुहुन्छ र यहाँबाट तपाईँहरूले धेरै कुरा सिक्नुहुन्छ। मात्र तपाईँको चाहना चाहिँ लर्निङ हुनु पर्यो, तपाईँको लर्निङ गर्ने सिक्ने एउटा चाहना चाहिँ हुनु पर्यो। चाहना भयो भने अवश्य तपाईँ सक्सेस हुनुहुनेछ यो फिल्डबाट। अब हामी यो कम्पनीको बारेमा कुरा गर्नुपर्दा ग्लोबल हेडक्वार्टर मुर्गेट लन्डनमा हो, युनाइटेड किङडममा यो कम्पनी र अपरेटिङ 170 भन्दा धेरै देशमा यसले आज काम गरिरहेको छ। Debt free and privately own company हो। त्यसै गरी एजुकेटिङ इन 30+ ल्याङ्ग्वेजमा अपरेटिङ सिन्स अगस्त 2017बाट यो कम्पनीले अपरेटिङ गरिरहेको छ र एकदमै राम्रो प्रोजेक्ट हो यो। र यो कम्पनीलाई रन गर्ने यहाँनिर तिनजना व्यक्ति हुनुहुन्छ। हामीले यहाँहरूलाई अवश्य नै सेल्युट गर्नुपर्छ। आज यहाँहरूले गर्दा म पनि आज मेरो लाइफ चेन्ज गरेको छु, म फाइनेन्सियल फ्रिडम आज भएको छु र टाइम फ्रिडम पनि भएको छु। त्यही हुनाले म यहाँहरूलाई सेल्युट गर्छु र धन्यवाद दिन चाहन्छु। विशेष गरी फ्लोरेन क्रुगर हुनुहुन्छ, उहाँ कम्पनीको सिइओ हुनुहुन्छ। एक्सपिरियन्स छ उहाँलाई professional with knowledge of DLT, blockchain, regulatory compliance and enterprise architecture, big data and business intelligence. So यो सबै कुराको उहाँलाई एक्सपिरियन्स छ। त्यसै गरी उहाँलाई साथ दिनुभएको छ अब्दुल रहमान सन्दु, सिएफओ हुनुहुन्छ सोलमेक्स ग्रुपको, founder of multiple business including Igniter 100। Abdul is certified accountant with 15 year experience छ र उहाँलाई प्यासन फिनटेकको बारेमा, सर्भिस असिस्टेन्ट र ब्लक चेनको बारेमा उहाँलाई धेरै ज्ञान छ। त्यसै गरी हामीसँग हुनुहुन्छ सर्ज मोलेनबेल्ट, यो कम्पनीको सिओओ हुनुहुन्छ सोलमेक्सको, with over 20 year corporate experience in direct sales, network marketing and management. Serge in charge all Solmax ग्रुपको हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ यो कम्पनी सोलमेक्सको ग्रुप पनि हुनुहुन्छ। उहाँ एउटा हर्बल लाइफ भन्ने एउटा प्रोडक्ट कम्पनी सबैलाई थाहा होला युएसएदेखि, त्यसमा टप अर्नर पनि हुनुहुन्थ्यो। लगायतको धेरै कम्पनीको उहाँलाई एक्सपिरियन्स छ। भनेपछि यो सबै एक्सपिरियन्सहरूको हातमा यो कम्पनी छ र आज हामी आफूलाई गर्व ठान्छौँ कि हामी यस्तो राम्रो प्रोजेक्टमा आज इन्भल्भ भएको छौँ र आज यति राम्रो अर्निङ्स, यति राम्रो कमाइ गरिरहेको छौँ because of उहाँहरूले गर्दा हो है त। त्यसै गरी आज यो बिजनेस मोडलको बारेमा हामी कुरा गरौँ। बिजनेस मोडल भनेको यो कम्पनीको भेरी सिम्पल, तपाईँ हामीले बुझ्न सकिन्छ। ग्लोबल पपुलेसन हेर्नुहोस् है, संसारभरिमा जुन देशमा पनि इन्टरनेट चल्छ त्यो देशमा यो बिजनेस गर्न सक्नुहुन्छ। इग्नाइटर एकाडेमीले हामीलाई के काम गर्छ? एजुकेट गराउने काम गर्छ। आज मैले सिकेको कुरा हजुरलाई सिकाइरहेको छु र तपाईँको टिममा पनि सबैले एक आपसमा सिकाउँदै गइरहेको छ। यो भनेको इग्नाइटर एकाडेमीको कल्चर हो। तपाईँले यसबाट इग्नाइटर एकाडेमीबाट सर्टिफिकेट पनि लिन सक्नुहुन्छ, धेरै कुरा ज्ञान लिन सक्नुहुन्छ। र इग्नाइटर एकाडेमी पछि यहाँनिर दुईटा भागमा बाँटेको छ, इग्नाइटर पोर्टफोलियो र बिजनेस एसएमजी। तपाईँले पैसाबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले इग्नाइटर 100 को पोर्टफोलियो किन्ने अथवा सेयर किन्ने र पैसाबाट पैसा कमाउने, अथवा तपाईँले बिजनेस पनि गर्छु भनेपछि तपाईँले जे कुरा मनपर्छ अवश्य तपाईँले सेयर गर्नुहुन्छ। त्यो कुरा सेयर गर्दै जाँदा तपाईँको अटोमेटिक बिजनेस पनि हुन्छ र यसबाट तपाईँले मार्केटिङ पार्टनरबाट र प्रमोसन I100 दुई ठाउँबाट तपाईँले पाउन्ड कमाउन सक्नुहुन्छ है त। एकदमै राम्रो अपर्च्युनिटी छ। त्यसै गरी इग्नाइटर 100 भनेको के हो? इग्नाइटर एकाडेमी भनेको ओभर 300 प्लस कोर्स यसमा लिन सक्नुहुन्छ र डिफ्रेन्ट ल्याङ्ग्वेज तपाईँको 30 प्लस डिफ्रेन्ट ल्याङ्ग्वेजमा तपाईँले कोर्स गर्न सक्नुहुन्छ, जसलाई तपाईँको credited by London Law Society, Solicitor Regulation Authority RoSPA, British Institute of Learning and Development and CPD certified service. यो सबै संस्थाहरूले यसलाई सर्टिफाइड गरेको छ र यसमा तपाईँले फिनटेक, आर्टिफिसियल इन्टेलिजेन्स, डाटा र फाइनेन्सियल मार्केटको बारेमा अनि मेनी मोर तपाईँले यसमा पढ्न सक्नुहुन्छ। अब सिम्पल मेरो यो स्लाइड बिचमा मिस भएको थियो, बिजनेस, सरी अलिकति बिचमा मिस भएको थियो। अब यो बिजनेस मोडलको इग्नाइटर एकाडेमी पछि हाम्रो यो बिजनेस मोडलको बारेमा कुरा गर्नुपर्दा हामीसँग के छ है, हामीले बुझ्नुपर्ने कुरा। अहिले हामी एजुकेसनको बारेमा बुझ्यौँ, कम्पनीको ओनरको बारेमा बुझ्यौँ, प्रोफाइलको बारेमा बुझ्यौँ। अब हामीले यसमा लगानी गर्नुपर्ने कुरा मेन बुझ्नुपर्ने यो छ है। यो भनेको कम्पनीले 490 मिलियन सेयर निकाल्यो। कम्पनीले 490 मिलियन सेयर निकालेर स्टार्टिङको प्राइस कम्पनीले 0.01मा राखिदियो। यो प्राइस बढ्दै गर्दा बढ्दै गर्दा जुलाईमा तपाईँको 28 पैसामा पुग्यो, जुन पाउन्डमा पेनी भन्छ, डलरमा सेन्ट भन्छ, हाम्रो नेपालीमा पैसा भन्छ, दिराममा फिल्स भन्छ दुबईमा। त्यो हिसाबले आज यसको भाउ तपाईँको 52 पैसामा पुगेको छ अथवा फिल्स पेनी भनौँ त्यसमा पुगेको छ। फ्युचर प्रोजेक्टर भनेको 6 देखि 8 पाउन्ड। आज तपाईँले आधा पैसामा किनेको चिज भोलि तपाईँले 6 देखि 8 पाउन्डमा बेच्नु पाउँदा तपाईँको कति धेरै फाइदा हुन्छ। त्यो हुनाले एकदमै राम्रो अपर्च्युनिटी छ। अब यो कसरी बढ्छ है, यहाँनिर ध्यान दिएर सुन्नु होला। तपाईँको यो जुन 490 मिलियन भन्दा सेयर बढाउन मिल्दैन, तर संसारभरि मान्छे त बढिरहेछन्। अब यो बढेको मान्छेले के किन्ने भन्दा यही सेयर किन्ने। कसरी किन्ने भन्दा पहिला किनेका मान्छेले बेच्छ, नयाँ मान्छेले किन्छ, पुरानोले बेच्छ, नयाँले किन्छ, किनबेच किनबेच हुँदा हुँदै यसको भाउ बढ्दै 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 सायद फ्युचरमा 10 देखि 20 पाउन्डमा पनि जान सक्ला। त्यतिखेर कसले फाइदा लिन्छ भन्दा जसले सुरुमा किन्छ। आज काठमाडौँमा 100 वर्ष पहिला जग्गा किनेको मान्छेले फाइदा त लिन्छ नि। अब अहिले गएर तपाईँ काठमाडौँमा जग्गा किन्नुहुन्छ, करोडौँमा पुगेको छ, आनाको 20 लाख 30 लाखको पुगेको छ भने पछाडि त्यो पनि अलि पछाडि है। भनेपछि जो मान्छेले हिजोको दिनमा आजभन्दा 50 वर्ष पहिला काठमाडौँ गएर जग्गा किने भए आनाको त 1 लाखमा पनि पाएको होला, अथवा आनाको त 10,000मा पनि पाएको थियो नि एक टाइममा। त्यतिखेर जसले किन्यो त्यसले त फाइदा कमाउने हो नि। त्यही भएर तपाईँहरूले आज आधा पैसामा हुँदा किने पो फाइदा कमाउनुहुन्छ। त्यही भएर आज यो राइट टाइम छ जुन तपाईँले सेयर किन्नुहुन्छ। र आज हाम्रो टिममा जति पनि मान्छे हुनुहुन्छ उहाँहरू एकदमै लक्की हुनुहुन्छ, किन भन्दा सबैले सेयर किनेर बस्नु भएको छ। आज मलेसियाबाट हुनुहुन्छ, कतारदेखि हुनुहुन्छ, साउदीदेखि हुनुहुन्छ, हाम्रो नेपाली कम्युनिटी बाहेक पनि इन्टरनेसनल धेरै हाम्रो टिम छ। उहाँहरू सबैले बेनिफिट पाउनु भएको छ, किन भन्दा उहाँले सेयर किन्नु भएको छ है। अब हामी यहाँ पछाडि यो स्लाइड पछि हामी जाउँ। अब यो कम्पनीको सेयर बढ्नेको पछाडि पनि कारण हुन्छ, हेर्नुहोस् है। अब मैले तपाईँलाई सेयरको बारेमा कुरा गरेँ होइन, तपाईँले 490 मिलियन भन्नुभयो। अब यसको बढ्ने कसरी हो, यसको भाउ किन बढ्छ? किनकि यसले लगानी गरेको छ फाइनेन्सियल टेक्नोलोजीमा, तपाईँको ब्लक चेनमा, इ कमर्समा, सर्भिस एसिस्टेन्टमा, आर्टिफिसियल इन्टेलिजेन्स, ट्रान्सपोर्टेसन, एनर्जी, यो सेक्टरमा यसले लगानी गरेको छ, जुन सेक्टर आज एकदमै ग्रोथ भइरहेको छ। हेर्नुहोस् है, अब तपाईँको टेक्नोलोजी, अब हेर्नुहोस् 10 वर्षमा कहाँबाट कहाँ पुग्यो टेक्नोलोजी। आज 2010मा फोन कस्ता थिए, 2020मा कस्तो फोन आए।
आइफोनले पनि 2010मा आइफोन कस्तो थियो, आज कस्तो छ भनेपछि टेक्नोलोजी कति एक्सपान्ड भएको छ। अब तपाईँको इ कमर्स हेर्नुहुन्छ भने कति अगाडि बढेको छ, हरेक कुरा अगाडि बढेको छ। त्यही हुनाले हामीसँग यस्तो अपर्च्युनिटी छ, यस्तो क्षेत्रमा कम्पनीले लगानी गरेको छ जुन क्षेत्रमा तपाईँको आज कोरोनाको टाइममा पनि यो क्षेत्र फस्टाइरहेको छ। आज फिनटेकको कुरा गर्नु, ब्लकचेनको कुरा गर्नु, हिजो बिटकोइनको तपाईँको कोरोना सुरु हुनुभन्दा पहिला 4000को बिटकोइन आज 40,000मा पुगेको छ। कति गुणा बढ्यो। यदि 4000 लगानी गरेको भए आज 40,000 हुन्थ्यो भने 36,000को फाइदा खान सक्नुहुन्छ तपाईँले। भनेपछि यो टेक्नोलोजीले गर्दा यस्तो भयो हेर्नुहोस् है। अब हामी यो कम्पनीले टेक्नोलोजीमा पनि अब कुन कुन प्रोजेक्टमा इन्भेस्ट गरेको छ र हाम्रो जुन पोर्टफोलियो छ यो 490 मिलियनको भाउ अब किन माथि बढ्दै जान्छ र यो ओपन मार्केट लन्डनमा गयो भने लन्डनमा अरू मान्छेले किन किन्छ भन्दा उनीहरूले हेर्ने भनेको कम्पनीले कस्तो ठाउँमा लगानी गरेको छ, यसको प्रोजेक्टले कति प्रफिट गरेको छ, यसको ब्यालेन्स सिट के हो, यसले 2020मा कति मुनाफामा गयो भनेर मान्छेले हेर्नुहोस् है। अब मुनाफा हेर्दाखेरि कम्पनीको ब्यालेन्स सिट हेर्छ, मुनाफा हेर्छ र त्यो ओपन मार्केटमा लन्डनमा जति पनि स्टक मार्केटमा संसारभरिको मान्छे छन् उनीहरूले फेरि हाम्रो सेयर किन्छ। त्यतिखेर हामीले बेच्ने हो, उनीहरूले किन्ने हो के, त्यतिखेर हामीलाई फाइदा हुन्छ। त्यसको लागि हाम्रो कम्पनीको प्रोजेक्ट भनेको नम्बर वानमा बिचपेड हाम्रो प्रोजेक्ट हो। बिचपेड क्लाउड बेस्ड अकाउन्टिङ सफ्टवेयर हो। यसमा हजुरले तपाईँको प्रोफेसनल अकाउन्ट्स एन्ड तपाईँको 16 सर्भिस इन वान सफ्टवेयरमा पाउनुहुन्छ। त्यसै गरी क्रिप्टो चेन छ, यो एउटा एक्सचेन्ज हो अनलाइन, जसमा तपाईँले डिजिटल करेन्सीलाई फ्री फिएट करेन्सी पैसामा बेच्न किन्न सक्नुहुन्छ। त्यसै गरी अलार्क्रिटी नेटवर्क, यो पनि एउटा अनि तपाईँको यो ब्लकचेन बेस हो। यसमा हजुरले डिजिटल करेन्सी बनाउने, स्मार्ट कन्ट्र्याक्ट बनाउने लगायतको तपाईँको हैन कोइनहरू बनाउने सबै कामहरू गर्न सक्नुहुन्छ। ब्लकचेन बेस, ब्लकचेनको सोल्भ गर्ने प्रब्लमहरू। त्यसै गरी युरेन्ट, अब यो युरेन्ट भनेको एउटा प्रोपर्टी, आज दुबईमा बयुट भन्ने छ, त्यसले प्रपर्टी बेच्ने गर्छ अनि डुभिजलले पनि अलिअलि बेच्छ। त्यस्तै खालको यो एउटा युरेन्ट हो जुन युकेमा हजुरले किन बेच गर्न सक्नुहुन्छ युकेमा है, युकेको लागि हो। र साथै इग्नाइटर पे, इग्नाइटर पे भनेको एउटा बोर्डरलेस ब्याङ्क हो जुन ग्लोबल पेमेन्ट सर्भिसको साथ यसले संसारभरिमा तपाईँको 210 भन्दा धेरै देशमा मास्टर कार्डको लागि पनि कुरा गर्दछ। अनि अब स्टेप बाई स्टेप आउँछ। अहिले अलिकति युकेमा लकडाउन छ, धेरै कामहरू पेन्डिङ भइरहेको छ, किन भन्दा युकेमा फेरि लकडाउन भयो, त्यही हुनाले कारणवश हामीलाई डिले भइरहेको छ, तर कामहरू सबै भित्रभित्रै भइरहेको छ हैन। यसै गरी हामीसँग यो 5वटा प्रोजेक्ट त आफ्नो 100% भयो। आज यो प्रोजेक्टको तपाईँहरू मालिक हो, हेर्नुहोस् है। यो प्रोजेक्टको सेयर हजुरले किन्नु भएको छ। सेयर किन्नुको अर्थ के हो? यो प्रोजेक्टहरूको तपाईँ मालिक हो, यो ब्याङ्कको तपाईँ मालिक हो हैन। यो जति पनि प्रोजेक्ट छ, साथसाथै कम्पनीले एक्सटर्नल प्रोजेक्टमा लगानी गरेको छ, किन भन्दा आफ्नो प्रोजेक्टको साथै जुन प्रोजेक्ट मार्केटमा चलिरहेको छन्, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले फिङ्गो पे हेर्नु, इटोरो हैन, पोलिसोलर।